यो जिन्दगीको भागदौडमा म स्थिर हुनै सकिनँ। एक पल थकेमारो भनौँ त समय नै पाउँदिनँ। खै कसले मनमा बीजारोपण गरिदियो यी गगनचुम्बी महत्वाकांक्षाहरू? कसले बतायो समयभन्दा तेज दौडिनुपर्छ नत्र पछि परिन्छ भनेर? कसले मनलाई यतिसम्म बहकायो कि यो मन आफूलाई मारेर जिउँदो लास बनी चलिरहेको छ, आफूले नचाहेको दिशातर्फ कदम लम्काउँदैछ। भिडभाड मन नपराउने म अचेल भिडमै हराउँदैछु। पौडिन नजान्ने म यो घनघोर अनिश्चितताको गहिरो महासागरमा डुब्दैछु। अँध्यारोदेखि डराउने म हर बखत अँध्यारोमै लुक्न पुग्छु। बेपरवाह मेरो हाँसो पनि बहुत मर्यादित भएर आउँछ। रङ बिरङ्गी सपनाहरू निखर सफेद हुँदैछन्। यस्तो आभास हुन्छ फर्किन नपाउँदै म ओइलाउँदैछु। समय नपुगी झर्दैछु आफ्नै हाँगाबाट। हिजोसम्म महत्त्वपूर्ण लाग्ने कुराहरू महत्त्वहीन हुँदैछन्। हिजो देखाइएका सपनाहरू सब वाहियात लाग्दैछन्। हिजो अर्थ लगाई लगाई घोकाइएका पाठहरू सब अर्थहीन साबित भइरहेका छन्। जति जति भोग्दै जान्छु जिन्दगी, त्यति अहिलेसम्मको भोगाई निर्धक्क लाग्छ। जति जति बुझ्दै जान्छु जिन्दगी, मन अझ निराश हुँदै जान्छ। अनौठो भुलभुलैयामा फस्दैछु। जति गन्तव्य भेटाए जस्तो लाग्छ त्यति गन्तव्य पर सर्छ। जे पाएपछि खुसी हुन्छु जस्तो लाग्छ त्यसको प्राप्ति पश्चात अन्यत्र चाहना आकर्षित हुन्छ। मानौ म क्षितिज पछ्याउँदैछु, कुनै सीमा छैन। कहाँबाट यो अनन्त मृग तृष्णाको उत्पत्ति हुन्छ? यो मृग तृष्णा पछ्याउन फगत हौसाइन्छ। जसको सीमा छैन त्यसैको पछि दौडिन सिकाइन्छ र दौडिन सकेन भने नालायक, कायर, निकम्मा र अरू के के। उफ,